अब प्रतिवेदन लेखनको ढाँचामा मुख्य रूपमा के के रहेका हुन्छन् भन्ने विषयवस्तुको बारेमा यहाँ एउटा ढाँचा हेर्न सकिन्छ। अब हाम्रो कार्यक्रमको अन्तिम प्रतिवेदनको ढाँचा भनेको छ। प्रतिवेदन कार्यक्रमको अन्तिम रूप नै हो, त्यसो हुँदा यसलाई कार्यक्रमको अन्तिम प्रतिवेदनको ढाँचा भनेर मैले यहाँ उल्लेख गरेको छु। यसमा के हुन्छ, परिचय हुन्छ। परिचयमा सञ्चालित कार्यक्रमको बारेमा विस्तृत रूपमा खुलाउने, कहिलेकाहीँ कार्यक्रमको बारेमा मात्रै नभएर संस्थाको बारेमा पनि खुलाउनु पर्ने हुन्छ, आवश्यक पनि हुन्छ। कहिले आफूले कसले कार्य सम्पन्न गर्दै गएको छ त्यो संस्थाको बारेमा हुन्छ भने कहिलेकाहीँ चाहिँ दोहोरो संस्था अथवा कहीँ बुझाउनु पर्ने प्रतिवेदन छ भने दुईटै संस्थाको जानकारी पनि दिनुपर्ने हुन्छ र कार्यक्रमको बारेमा त जानकारी दिनुपर्ने नै भइहाल्यो। अनि कार्यक्रम सञ्चालनको उद्देश्य के हो, त्यो उद्देश्यहरू प्रष्ट रूपमा किटानी भएको हुनुपर्दछ। अनि कार्यक्रम सञ्चालन भएको विधि प्रक्रिया के हो त, कुन विधि प्रक्रिया प्रयोग गरिएको छ त्यो लेख्नु पर्यो। सहभागिता, सहभागी सङ्ख्या कति थियो त्यो लेख्नु पर्यो। कार्यक्रम सञ्चालन भएको स्थान लेख्नु पर्यो, सञ्चालन भएको मिति आवश्यक पर्यो र यसबाट प्राप्त भएको उपलब्धि के हो, उपलब्धिको बारेमा पनि लेख्नु पर्यो। अनि निष्कर्ष, प्रतिवेदनको कन्क्लुजनको कुरा भयो। अनि सुझाव, यी चाहिँ प्रतिवेदनमा हुने साझा विषयवस्तुहरू हुन्। यी सबै प्रतिवेदनमा लगभग समावेश भएका हुन्छन्। अनि त्यस्तै अनुसूचीमा चाहिँ के के कुराहरू राखिन्छ त भन्दा आयोजकको बैठकको निर्णय उतार छ भने यदि त्यसको प्रतिलिपि राखिन्छ, कार्यक्रम सुरु भएको जानकारी पत्र, सहभागी प्रशिक्षकको उपस्थिति कति थियो, कार्यतालिका पनि हामीले कार्यक्रम सञ्चालनको कार्यतालिकाहरू त्यसमा राख्ने, फोटोहरू राख्ने, कहीँबाट सिफारिस छ भने सिफारिस पत्र, निवेदनहरू भए र अन्य केही भए पनि तिनीहरू चाहिँ हामीले अनुसूचीमा राख्नुपर्ने हुन्छ। यो भयो प्रतिवेदनको ढाँचा। अब हाम्रो प्रतिवेदन कस्ता प्रकारका हुन्छन् त भन्दाखेरि प्रतिवेदनका उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेको छु। तर यो चाहिँ मैले प्रतिवेदन कुनै पनि संस्थाबाट नलिकन वेबसाइटमा भेटेका प्रतिवेदनहरू सार्वजनिक गर्न पाइन्छ भन्ने हिसाबले नै गुगल सर्चबाट नै लिएका प्रतिवेदन हो। यो एउटा इन्भेस्टिगेसन रिपोर्ट छ, छानबिन आयोगको प्रतिवेदन, जुन चाहिँ खाँदबारी नगरपालिकाको कार्यालय खाँदले चाहिँ प्रस्तुत गरेको एउटा छानबिन समितिको प्रतिवेदन छ। अब छानबिन समितिको प्रतिवेदनमा के के विषयहरू उल्लेख हुन्छन् भन्ने कुरा, एउटा प्रतिवेदनको नाम के हो त्यो नाम प्रष्ट उल्लेख गर्नु पर्यो, त्यसको डेट आवश्यक पर्यो, अनि पेश गरिएको निकाय कुन निकायमा पेश गर्ने हो त्यो कुरा उल्लेख गर्नु पर्यो। त्यो सँगसँगै अब प्रतिवेदन पेश गरिएको सम्बन्धमा भनेर एउटा प्रमुखलाई यहाँ चाहिँ कभर लेटर बुझाएको छ। यो छानबिन समितिको संयोजकको तर्फबाट एउटा यसमा कभर लेटर राखिएको छ। अनि यसको पृष्ठभूमि एवं उद्देश्य भनेर यहाँ प्रतिवेदनको तयार पार्नुपर्ने पृष्ठभूमि राखिएको छ भने यसमा यसको उद्देश्यहरू के रहेको छ त भनेर राखिएको छ। यसको अब जस्तै उद्देश्य के देखेको छ त भन्दा खाँदबारी नगरपालिकामा भएको आर्थिक कारोबारहरूलाई तथ्यपरक ढङ्गले प्रस्तुत गर्ने रहेको छ भनेर यसको उद्देश्य यहाँ वर्णन गरिएको छ। अनि यो प्रतिवेदन नगरपालिका कार्यालयका सम्बन्धित शाखाहरूबाट प्राप्त श्रेष्ठता र विवरणहरूलाई मुख्य आधार बनाई तयार पारिएको हो भनेर चाहिँ यसको क्लियरेन्स दिएको छ। अनि अब यसमा यो आर्थिक परिपत्रसँग सम्बन्धित प्रतिवेदन भएकोले यसका खाताहरूको विवरण के रहेको रहेछ नगरपालिकामा भन्ने कुराहरू सहित यसका रकमहरू सहितको जानकारी यो प्रतिवेदनमा दिएको छ। त्यसै गरी यो भयो एउटा छानबिन आयोगको प्रतिवेदन। अब अर्को आयो अडिट रिपोर्ट। यो अडिट रिपोर्ट हाम्रो सबै सङ्घ संस्थाहरूले तयार पार्ने नै अडिट रिपोर्ट हो। अब हाम्रो महालेखा परीक्षकको कार्यालयबाट अडिट रिपोर्ट प्राप्त गर्छौँ भने यो चाहिँ हाम्रो तेजगङ्गा बहुमुखी क्याम्पस पनौती 8 काभ्रे पलाञ्चोकको साधारण सभा समक्ष पेश गरेको अडिट रिपोर्ट छ। यो चाहिँ स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन भनेर चाहिँ यसमा प्रस्तुत गरिएको छ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयको हेर्ने हो भने महालेखा परीक्षकको प्रतिवेदन रहेको हुन्छ। अब यसलाई मैले अडिट रिपोर्टलाई धेरै डिटेलमा गइनँ। यसपछि एनुअल रिपोर्ट। एनुअल रिपोर्ट भनेको यो सबै सङ्घ संस्थाले प्रस्तुत गर्नुपर्ने हो। यसले कुनै पनि संस्थाको इतिहासदेखि लिएर अहिलेसम्म भएका कार्य विवरणहरू, त्यसमा भएका लगानीहरू सबै कुरा प्रष्ट बनाएको हुन्छ वार्षिक प्रतिवेदनले चाहिँ। तर अब हामी सबैले वार्षिक प्रतिवेदनहरू सबै टियुका सबै निकायहरूले वार्षिक प्रतिवेदन पेश गरेको छ भन्ने कुरामा चाहिँ खासै विश्वास गर्न सकिन्छ जस्तो पनि लागेन। र आज यो प्रस्तुतिकरण तयार गर्ने क्रममा मैले कहीँ पनि सार्वजनिक रूपमा त्रिभुवन विश्वविद्यालयका प्रतिवेदनहरू मैले भेटाइनँ। गुगल सर्च गर्दाखेरि त्यो कुनै पनि प्रतिवेदन भेटाइएन। वेबसाइटभित्र गएर हेर्दा केही भेटिएला, त्यो फरक कुरा हो। तर कमसेकम यो भनेको हामीले बागेश्वरी क्याम्पसको प्रतिवेदन यो त हामीले गुगलमै भेट्न सक्यौँ नि भनेपछि यसै गरी सार्वजनिक रूपमा हामीले पनि प्रस्तुत गर्न सक्नुपर्छ भन्ने एउटा मैले मेरो निजी धारणा पनि यहाँ राखेँ। अब यसमा के छ त भन्दा यो प्रतिवेदन चाहिँ बागेश्वरी मङ्सिर 2080 मा प्रस्तुत गरिएको प्रतिवेदन भयो, वार्षिक प्रगति प्रतिवेदन। प्रकाशक बागेश्वरी कलेज, तमचो बा कार्य विनायक, यहाँ स्थान पनि रह्यो, कसले प्रस्तुत गर्यो पनि रह्यो, अनि बागेश्वरी कलेज व्यवस्थापन समितिको पदाधिकारीहरूलाई पनि यहाँ प्रष्ट रूपमा हामीले पारदर्शी रूपमा राखेको भेट्यौँ। त्यसै गरी वार्षिक प्रगति प्रतिवेदन 2008 यसको के भयो, कसले तयार गरेको, यसको तयार गर्ने समूह पनि यहाँ रहेको छ। त्यसपछि विषय सूची भयो। विषय सूचीमा के देखिन्छ त वार्षिक प्रगति प्रतिवेदनको सार, सबैभन्दा मुख्य कुरो एउटा सार हामीले सुरुमै प्रस्तुत गरेको पायौँ। अनि वार्षिक प्रगति प्रतिवेदन प्रारम्भ, शैक्षिक पक्ष, भौतिक पक्ष, आर्थिक पक्ष, सामाजिक प्रगति, कलेजको समस्या तथा चुनौतीहरू, सबल पक्ष के हो र यसको उपसंहार भनेर कन्क्लुजन गरेर दिएको पाइयो। र यो सँगसँगै यसमा आर्थिक बागेश्वरी कलेजको बजेट पनि यसमा अनुसूचीको रूपमा राखेको पाइयो। अनि यसको लेखा परीक्षण प्रतिवेदन र फोटाहरू चाहिँ यसमा अनुसूचीमा राखेको छ। अब यो भयो सार। अब शैक्षिक पक्षहरू यसलाई यसरी विस्तृत रूपमा दिएको छ। यसले के हुन्छ भन्दा यो प्रतिवेदन भनेको एउटा कुनै पनि संस्थाको ऐना पनि हो भनेर भन्न सकिन्छ। यसलाई चाहिँ हेर्ने बित्तिकै हामीले वर्ष दिनभरिमा के के चाहिँ प्रगति भएछ भन्ने कुरा एकै नजरबाट थाहा पाउन सक्दछौँ। अब रहेको छ अर्को एउटा प्रतिवेदन। यो चाहिँ एउटा कार्य सम्पादन प्रतिवेदन भन्दा पनि एउटा ट्रेनिङमा चाहिँ दिएको प्रतिवेदन लेखनको ढाँचा हो। यो अस्ति भर्खरै मात्रै पुल्चोक क्याम्पसमा भएको एउटा समन्वय महाशाखाले त सञ्चालन गरेको तालिममा राखिएको प्रतिवेदन हो। तालिममा पनि यो एउटा आज के भन्छ परीक्षाको रूपमा भनौँ अथवा मूल्याङ्कनको रूपमा चाहिँ दिएको त्यसको प्रतिवेदनको ढाँचा हो यो चाहिँ। त्यो चाहिँ त्रिवी शिक्षा अध्यक्षको कार्यालय समन्वय महाशाखाद्वारा त्रिवीमा कार्यरत शाखा अधिकृतहरूका लागि सञ्चालित खरिद सम्बन्धी एक हप्ते तालिममा सहभागी भई समन्वय महाशाखा समक्ष पेश गर्न तयार पारिएको प्रतिवेदन भयो। यो चाहिँ हाम्रो अञ्जन घिमिरे सरले प्रस्तुत गर्नुभएको प्रतिवेदन हो र यो प्रतिवेदन चाहिँ पुरस्कृत पनि भएको थियो। अब यसमा के छ अर्को प्रतिवेदन प्रस्तुतकर्ताको जानकारी यसमा दिएको छ अनि मिति दिएको छ। यस पछाडि विषय सूचीहरू दिएको छ। अब विषय सूचीमा परिचय, समस्याको कथन, उद्देश्य, नीतिगत प्रावधानहरू, नीति अनुसार कार्यान्वयनको अवस्था, नीतिगत विश्लेषण, के के छन् त नीतिगत विश्लेषण, निष्कर्ष, सुझावहरू अनि सन्दर्भ सामग्रीहरू यसमा राखिएको छ। अब तालिका, यसमा दिएका तालिकाहरूको विवरण पनि यसमा छ, चित्रसूची पनि यसमा दिएको छ। भनेपछि यो चाहिँ अनि हाम्रा एब्रिभिएसन एक्रोनिम्सहरूको कुराहरू पनि यसमा दिएको छ। भनेपछि यो चाहिँ एउटा फुल ढाँचामा तयार पारिएको प्रतिवेदन रहेको छ। अब जस्तै यो प्रतिवेदन चाहिँ एउटा प्रशिक्षार्थीको तर्फबाट तयार पारिएको प्रतिवेदन हो भने यही प्रतिवेदन एउटा के पनि हुन सक्छ भने यही तालिमको सन्दर्भमा एउटा चाहिँ प्रशासनिक प्रतिवेदन पनि तयार भएको हुनुपर्छ। त्यो चाहिँ यो तालिम दिनुको उद्देश्य के हो, तालिम दिने संस्थाको परिचय अथवा तालिमको परिचय, तालिम दिनुको उद्देश्य के हो, यसमा लिमिटेसन सङ्ख्या कति राखिएको, सहभागी सङ्ख्या कति हुने र कति सहभागी सङ्ख्या भयो, यसको आउटपुट के आयो भन्ने कुराहरू समावेश गरेर अर्को प्रशासनिक प्रतिवेदन पनि तयार गर्न सकिन्छ र त्यो पक्कै पनि त्यो तयार भएको पनि थियो।